एनजिओ आइएनजिओहरूमा जागिर खोजिरहनु भएको छ भने हजुरहरूका लागि इतिहासकै सबैभन्दा राम्रो अवसर अहिले प्राप्त भएको छ। तपाईँ एसएलसी एससी पास गर्नुभएको छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, तर तपाईँ चाहिँ कपाल हुनुपर्छ। कपाल भनेको श्रीमान श्रीमतीले अप्लाई गर्न सकिन्छ र त्यसमा तपाईँले एसएलसी अथवा एससी मात्रै पास गरेको हुनुपर्छ। तपाईँलाई खाने पनि व्यवस्था छ, त्यहीँ बस्ने पनि व्यवस्था अर्गनाइजेसनले गर्छ। सँगसँगै तपाईँको एकजना बच्चालाई खाने, बस्ने र पढ्ने व्यवस्था पनि अर्गनाइजेसनले नै गर्नेछ। यस्तो राम्रो खालको अपर्च्युनिटी लगभग सम्भवतः पाइँदैन भन्दा पनि फरक पर्दैन। आज हामी यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल गर्छौँ। यो चाहिँ कुन अर्गनाइजेसनले खोलेको भ्याकेन्सी हो, यसमा हामीले कसरी अप्लाई गर्न सकिन्छ, कुन ठाउँको लागि हो, कस्तो कस्तो क्वालिफिकेसन लगायत अथवा के स्किल्स भएका व्यक्तिहरूले यसमा अप्लाई गर्ने हो भन्ने लगायतका कुराकानीहरू हामी यो भिडियोमा गर्नेछौँ। यो सबै विषयवस्तुहरूलाई थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका प्रोफेसनल एनजिओहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। सँगै आउने घन्टीमा प्रेस गरेर अलमा पनि यहाँले प्रेस गर्नुभयो भने हामीले बनाएका प्रस्तुतिहरू छिटो हजुरहरू समक्ष आउनेछ भन्ने पनि अपेक्षा हो। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो तल स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गरेँ। सँगै हामीले बनाएका सिभी र कभर लेटरका टेम्प्लेटहरू हजुरहरूलाई हेर्न मन लागेको हुनसक्छ अथवा त्यो हेरेर हजुरहरूले आफै पनि सिभी र कभर लेटर चाहिँ बनाउन चाहनुहुन्छ भने हाम्रो वेबसाइट छ यतापट्टि cv.digitaldhakal.com, यहाँहरू त्यहाँ पुगेर चेकआउट गर्न सक्नुहुन्छ। र हजुरहरूले भिडियो कुन जिल्लाबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सँगसँगै हजुरहरूले कस्तो खालको भिडियोको अपेक्षा गर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। म त्यही अनुसारको भिडियोहरू बनाउनेछु र तपाईँको जिल्लामा आएका भ्याकेन्सीहरूको पनि जानकारी गराउनेछु भन्दै म आजको यो प्रस्तुतिमा अगाडि बढ्ने अनुमति चाहेँ। र मैले यहाँलाई सुरुमै भने यो एउटा एनजिओले खोलेको भ्याकेन्सी हो र बालबालिकासँग काम गर्ने एउटा बाल गृह अथवा त्यो सोसल सेक्टरमा काम गर्ने अर्गनाइजेसन हो, जसले कपाल भनेको श्रीमान र श्रीमती खोजेको छ। र तपाईँले एसएलसी एससी पास गर्नुभएको छ भने अप्लाई गर्न सकिन्छ। तपाईँलाई यो भनौँ न सेवा सुविधाको हिसाबले तपाईँले तलब त बेसिक सेलेरी अर्गनाइजेसनको नियमअनुसार पाउनु नै हुन्छ। सँगसँगै तपाईँ र तपाईँको श्रीमतीलाई खाने बस्ने पनि त्यहीँ व्यवस्था रहेको छ। र यदि तपाईँको एकजना मात्रै बच्चा छ भने उसलाई खाने बस्ने व्यवस्था र पढ्ने व्यवस्था पनि अर्गनाइजेसनले नै गर्नेछ। हामी यो भ्याकेन्सीको डिटेल कुरा यहाँलाई जानकारी गराउनका निम्ति मेरो ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु र यहाँहरूको ध्यान पनि त्यतापट्टि हुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ केएफएसएन रहेको छ र यो नेपालको एउटा नेसनल लेभलको अर्गनाइजेसन हो। विशेष गरी यो बालबालिकाहरूसँग काम गर्छ र यसले एउटा यो केयरटेकर खोजेको छ, जसमा एसएलसी एससी पास गरेका व्यक्तिहरूले अप्लाई गर्न मिल्ने, सँगसँगै एउटा दम्पतिहरूलाई नै यो जागिर, त्यसपछि खाने बस्ने व्यवस्था अनि आफ्नो एकजना बच्चालाई बस्ने प्लस खाने पनि व्यवस्था रहेको छ। एकदमै यो राम्रो अवसर हो। म यहाँ जे कुरा लेखिएको छ त्यही कुरा वाचन गर्ने अनुमति चाहेँ। कर्मचारी आवश्यकता भनेको छ, विगत लामो समयदेखि विशेष बालबालिकाहरूको शिक्षा, हेरचाह तथा हितका निम्ति कार्य गर्दै आइरहेको संस्थाले व्यवस्थापन गरेको बाल गृहको निम्ति निम्नलिखित कर्मचारीको आवश्यकता परेको हुँदा इच्छुक महानुभावबाट दरखास्त आह्वान गरिन्छ भनेको छ। पोजिसन भनेको पोजिसन अभिभावक दम्पति केयरटेकर प्यारेन्ट्स कपाल दुईजना चाहिएको छ, यो कपल्स होइन। अनि कर्मचारी तथा जिम्मेवारी सम्बन्धी आवश्यक विवरण के हो त भन्दा अभिभावकको भूमिकामा आमा बुवाले जसरी बालगृहको बालबालिकाहरूको दैनिक हेरचाह गर्ने, खाने बस्ने, शिक्षा तथा स्वास्थ्यको व्यवस्था ख्याल राख्ने सक्ने श्रीमान तथा श्रीमती दुवै भएको विवाहित दम्पतिले चाहिँ अप्लाई गर्नुपर्नेछ भनेको छ। बालबालिकाको क्षेत्रमा कार्य गर्न इच्छुक, उत्साहित, मेहनती, इमान्दार तथा सामाजिक सेवामा विशेष रुचि भएको आवेदक अभिभावक दम्पतिको एक छोरा वा छोरी छ भने पनि आवेदन दिन सकिन्छ। विशेष संरक्षणको आवश्यकता भएको बालबालिकाहरूको निम्ति।
व्यवस्था गरिएका आवासीय गृह भएकोले अभिभावक दम्पतिले गृहमा नै बसेर जिम्मेवारी पुरा गर्नुपर्नेछ। यस पदमा आवश्यक जिम्मेवारी श्रीमान तथा श्रीमती दुवैजनाको भएकोले आवेदक श्रीमान तथा श्रीमती भएको विवाहित जोडी हुनुपर्नेछ भनेको छ। उमेर चाहिँ 25 वर्ष पुरा भएको र 35 वर्ष नलागेको हुनुपर्छ। आमा बुवाले न्यूनतम शैक्षिक योग्यता भनेको कक्षा 10 चाहिँ उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। अब कार्यक्षेत्र भक्तपुरको लागि रहेको छ। पारिश्रमिक र सेवा सुविधा के हो त भन्दा पहिलो कुरा आमा बुवालाई खाना बस्नको व्यवस्था, पूर्ण रूपमा खाना बस्नको व्यवस्था र खाने पनि व्यवस्था, बस्ने पनि व्यवस्था र पारिश्रमिक सेवा सुविधा चाहिँ संस्थाको नियमअनुसार। त्यसपछि अभिभावक दम्पतिको एक छोरा वा छोरी दुई एकजना मात्रै छ भने चाहिँ अभिभावक दम्पतिसँगै रहन सक्ने र उक्त छोरा वा छोरीलाई पनि खान बस्न र अध्ययनको व्यवस्था, छोराछोरीलाई खान बस्न र पढ्नको पनि व्यवस्था रहेको छ भनेको छ। दरखास्त आइपुग्नुपर्ने अन्तिम मिति भनेको 2081 साल माघको 25 गतेभित्र आइपुग्नु पर्नेछ। छनौटका आधारमा संस्थाको आवश्यकता तथा नियमअनुसार हुनेछ। बालबालिका क्षेत्रमा अनुभव भएकालाई प्राथमिकता दिइनेछ भनेको छ है त। अब सम्पर्क ठेगाना पोस्ट बक्स नम्बर 8975 EPC 1768 Kathmandu Nepal वा इमेलमा पठाउने भनेको छ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ, विवाहित जोडी हुनुहुन्छ, त्यहीँ बसेर काम गर्न सक्नुहुन्छ, खाने व्यवस्था छ, बस्ने व्यवस्था छ, छोराछोरीलाई खाने बस्ने व्यवस्था र पढ्ने व्यवस्था छ, तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। र यसका लागि हाम्रो इमेल ठेगाना छ, तपाईँले आफ्नो एउटा सिभी बनाउनुपर्छ, कभर लेटर बनाउनु पर्यो। अनि यो kfsnnepal@yahoo.com, फेरि गरेँ kfsnnepal@yahoo.com हजुरहरूले माघको 25 गतेभित्र डकुमेन्ट बुझाउनु पर्नेछ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा साथै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।